Hello and welcome to our channel Physics Gurukul. र आजको यस लेक्चरमा हामी पढ्न गइरहेछौँ HSC बोर्डमा 2053 देखि 75 सम्म जति पनि क्वेसन्सहरू युनिट एन्ड डाइमेन्सन च्याप्टरमा आस्क गरिएको छ त्यसलाई हामी सल्भ गर्न गइरहेछौँ। So without any much delay, let's jump into the video. स्क्रिनमा हेर्नु होला, हाम्रो पहिलो क्वेसन जुन छ यो 2075 मा सोधिएको क्वेसन हो। यसमा चाहिँ हामीलाई के भनिरहेछ कि न्युटन मिटर केजी to the power -2 यो युनिट दिइराखेको छ र क्यापिटल जी को युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टसँग यसलाई कम्पेयर गरेर भनिरहेछ कि के यो युनिट डाइमेन्सनली करेक्ट हो त। So by the help of dimensional formula हामी यसलाई चेक गर्न गइरहेछौँ। So F is equal to capital G M1 into M2 by R square. Okay, यो फर्मुला हामीलाई थाहा छ from Newton's universal law of gravitation. Capital F को ठाउँमा डाइमेन्सनल फर्मुला हुन्छ फोर्सको M L T minus 2 is equal to capital G into M1 र M2 मास छ, त्यसैले यहाँ हामी चाहिँ क्यापिटल M ले रिप्लेस गर्न गइरहेको छौँ यसलाई। So capital M into capital M by र R भनेको लेन्थ हो, त्यसैले त्यसको ठाउँमा हामी L square राख्ने हो। So now next step, M L T minus 2 is equal to capital G, माथिमा दुईटा M भयो, so that is why that will be M square. So M square by capital L square. Okay, so अब राइट साइडमा हामीसँग M square छ अनि यो 2 लेफ्ट साइडमा जाने हो भने लेफ्ट साइडमा अलरेडी m को पावर 1 छ, सो राइट साइडबाट 2 गयो भने 1 माइनस 2, अनि तलमा जुन L square छ क्रस मल्टिप्लाई गर्दा यो चाहिँ लेफ्ट साइडको पावरसँग एड हुन्छ। सो L को पावर पहिलेदेखि लेफ्ट साइडमा 1 थियो अनि यहाँबाट 2 आयो भने कति हुन्छ त 1 प्लस 2, सो L को पावरमा 1 प्लस 2 अनि हाम्रो t minus 2 जस्तोको त्यस्तै छ is equal to capital G. Okay, so now m को power 1 minus 2 is minus 1 अनि L to the power 1 plus 2 is 3 and t to the power minus 2. So capital G को डाइमेन्सनल फर्मुला भयो m minus 1 L 3 and t to the power minus 2. अब हामी युनिटलाई चेक गर्न गइरहेको छौँ। ओके, सो न्युटनको ठाउँमा हामीले के राख्न मिल्छ, kg meter per square second into meter जस्तोको त्यस्तै हुन्छ, इन्टु केजीको पावरमा जुन माइनस 2 छ यसलाई हामी तलमा लेखौँला 1 by square KG. Okay, so अब यसलाई सल्भ गर्दा माथिमा हामीसँग दुईटा मिटर छ, so that will be square meter divided by kg जस्तोको त्यस तलमा जुन हाम्रो दुईटा केजी छ र एउटा माथिमा एउटा केजी छ, सो दुईटामा एउटा केजी क्यान्सल भएछ, त्यसो भए तलमा एउटा केजी हामीसँग बच्यो अनि स्क्वायर सेकेन्ड जस्तोको त्यस्तै छ। सो एम भनेको लेन्थ हो, so that will be L square, तलमा एस स्क्वायर छ, so that will be T square, र तलमा केजी छ, so that will be capital M. अनि यसलाई सल्भ गर्दा हाम्रो डाइमेन्सनल फर्मुला आयो M minus 1 L to the power 2 and T to the power minus 2। अनि हामी के हेरिरहेको छौँ कि यो जुन क्यापिटल जी को डाइमेन्सनल फर्मुला छ र यो युनिटबाट आएको डाइमेन्सनल फर्मुला एकअर्कालाई म्याच गरिरहेको छैन, so that's dimensional incorrect. Okay, अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। सो नेक्स्ट क्वेसन भनेको हाम्रो 2072 मा आएको क्वेसन हो। सो डायमिटरको भ्यालु हामीलाई दिइराखेको छ 56.47 प्लस माइनस 0.02 मिलिमिटर। ओके, अब हामीलाई क्वेसनमा के सोधिरहेछ, what is the meaning of this statement, यो भनेको के हो? So diameter 56.47 plus minus 0.02 मिलिमिटरको इन बिट्विनमा लाइ गर्छ। What does that mean? That means हामी एकचोटि पहिला यसलाई सब्ट्र्याक्ट गरौँला, त्यसपछि हामी यसलाई एड गरौँला। ओके, सो सब्ट्र्याक्ट गर्दा हाम्रो के आउँछ त 56.47 minus 0.02। Okay, so 2 56.47 plus 0.02। Okay, so अब हामीले सब्ट्र्याक्ट गरेपछि कति आयो त 56.45 मिलिमिटर, अनि एड गरेपछि कति आयो त 56.49 millimeter. So the diameter of that object will lie in between 56.445 millimeter to 56.49 millimeter. So that is the meaning of that statement. Okay, now we move to the next question.
2072 मा आएको क्वेसन हो। हामीसँग एउटा अब्जेक्ट छ जसको true length 1 centimeter, exactly 1 centimeter छ। ओके, सो हामीलाई तीनचोटि मेजर गरिरहेको छौँ, ए, बी एन्ड सी। एमा चाहिँ हाम्रो मेजरमेन्ट भएको छ 1.0 सेन्टिमिटर, बीमा 1.00 सेन्टिमिटर एन्ड सीमा 1.000, तिनवटा 0 सेन्टिमिटर। ओके, अब सोधि के रहेको छ कि यो तिनटै मेजरमेन्ट मध्ये कुन मेजरमेन्ट सबभन्दा बढी एकुरेट छ। सो पहिलो केसमा हेरौँ 1.0 सेन्टिमिटर। ओके, सो यसमा दुईवटा सिग्निफिकेन्ट फिगर छ, डेसिमल पछि आएको जिरोलाई हामी काउन्ट गर्छौँ। So 1 and 0, so 2 significant figure. Second measurement बीमा हेरौँ त 1.00 सेन्टिमिटर, यहाँ सिग्निफिकेन्ट फिगर कतिवटा भयो त? तिनवटा भयो। अनि सीमा हेरौँ त 1.000 सेन्टिमिटर, सो यहाँ सिग्निफिकेन्ट फिगर चारवटा भयो। र हामीलाई थाहा छ accuracy is directly proportional to significant number of significant figure. किन? लिस्ट काउन्ट जति थोरै हुन्छ सिग्निफिकेन्ट फिगर त्यति बढी हुन्छ र एकुरेसी पनि त्यतिकै नै बढी हुन्छ। So C is the most accurate measurement. Okay, so 1.00 triple, that is 000 centimeter is the most, लास्टको जुन मेजरमेन्ट छ त्यो सबभन्दा बढी एकुरेट छ। Now will move to the next question. यहाँ चाहिँ हामीलाई 2071 मा आएको क्वेसन हो, चेक the correctness. त्यसो भए करेक्टनेस चेक गर्नु पर्यो फर्मुलाको, र फर्मुलामा दिएको छ F is equal to MV square. हामीलाई थाहा छ काइनेटिक इनर्जीको फर्मुला हुन्छ हाफ एमभी स्क्वायर, र हाम्रो पास्ट एक्सपिरियन्सबाट हामीलाई थाहा छ यो एमभी स्क्वायर भनेको इनर्जीको डाइमेन्सनमा जान्छ र एफ भनेको फोर्स हो, त फोर्सको डाइमेन्सन इनर्जीको डाइमेन्सन कहिले इक्वल हुँदैन, त्यसैले त फर्मुला 100% इनकरेक्ट हुनुपर्ने हो डाइमेन्सनली। सो सल्भ गरौँ त, एलएचएसमा जाउँ। एलएचएसमा capital F is equal to MLT minus 2। आरएचएसमा जाउँ त, सो that is MV square. मासको ठाउँमा क्यापिटल एम, भी भनेको भेलोसिटी हो, so that will be LT minus 1 whole square. So now हामीले यो टूलाई भित्र लग्ने हो भने so finally that will be M L square T minus 2। Okay, so यो चाहिँ इनर्जीको डाइमेन्सन आयो। सो एलएचएस आरएचएसको इक्विभ्यालेन्ट छैन भने इन that condition हामी यो फर्मुलाले के भन्छौँ त डाइमेन्सनली यो इनकरेक्ट छ। Now will move to the next question, question number 5, 2069 मा आएको क्वेसन हो। ओके, पेन्डुलमको टाइम पिरियड दिइरहेको छ, यहाँ चेक गर्न भनिरहेको छ कि यो डाइमेन्सनली करेक्ट छ कि छैन। Okay, so T is equal to 2 pi root under L by G. यहाँ स्मल टी भनेको टाइम पिरियड हो, 2 पाई भनेको न्युमेरिकल भ्यालु हो, कन्सटेन्ट, सो एल भनेको लेन्थ हो र जी भनेको एसेलरेसन ड्यु टु ग्राभिटी हो। सो एलएचएसमा जाउँ, एलएचएसमा small t is equal to capital T हामीले डाइमेन्सनली लेख्न मिल्छ। आरएचएसमा जाउँ हामी, 2 pi root under L by G. Okay, so 2 pi root under L by G भनेको यहाँ स्मल एल भनेको लेन्थ हो र स्मल एल लेन्थ भएकै कारणले हामी त्यसको ठाउँमा क्यापिटल एल लेख्न गइरहेको छौँ। So that will be capital L by small जीको ठाउँमा हामीले के लेख्नु मिल्छ, that's a type of acceleration. So that will be LT minus 2। Okay, so that will be root under L by LT minus 2। अनि माथिको एल अनि तलको एल, माथिमा 1 हुन्छ power, so 1 minus 1 is 0, so L cancel भयो। So L to the power 0 र तलमा T to the power minus 2 छ, अनि यो माइनस 2 माथि गयो भने प्लस 2मा जान्छ। So that will be root under T square, so that is capital T. हामीले के हेऱ्यौँ यहाँ कि एलएचएस र आरएचएसमा हाम्रो जुन डाइमेन्सन छ त्यो इक्वल छ, hence this formula is dimensionally correct. So यहाँ small t is equal to 2 pi root under M by K दिएको छ। यो 2064 को क्वेसन हो र यसमा हामीलाई चेक गर्न भनिरहेको छ कि यो फर्मुला ठिक छ कि छैन। ओके, सो एलएचएसमा स्मल टी भनेको यहाँ टाइम पिरियड हो, so that will be capital T. And आरएचएसमा 2 pi M by K. So M भनेको यहाँ मास हो एन्ड के भनेको दिइराखेको छ force per unit length. So that's force per unit length. So पहिला के को डाइमेन्सनल फर्मुला निकालौँ। So force K is equal to force by length is equal to फोर्सको ठाउँमा एमएलटी माइनस 2 र लेन्थको ठाउँमा क्यापिटल एल लेख्न मिल्छ। सो फाइनली यसको भयो MLT minus 2 by capital L, LL cancel भयो, so that will be MT minus 2। र अब हामी डाइरेक्टली यो आरएचएसमा गइहालौँ। So RHS is equal to 2 pi root under M by K is equal to 2 र पाई नुमेरिकल भ्यालु छ है, त्यसैले यसको ठाउँमा हामीले नम्बरलाई 1 रिप्लेस गर्न मिल्छ है। अब स्मल एम भनेको मास हो, सो त्यसको ठाउँमा हामीले चाहिँ क्यापिटल एम राखिदिने हो। के को ठाउँमा हामीले चाहिँ MT minus 2 राख्ने हो। सो माथिमा एमको पावर 1, तलमा एमको पावर 1, सो यो क्यान्सल भयो, एम टु the power 0, अनि तलमा T to the power minus 2 छ। ओके, सो यो T to the power minus 2 माथि गयो भने that is equal to root under T to the power plus 2 is equal to, हामीले स्क्वायर रुट लियो भने 2 बाई 2 क्यान्सल भयो, सो that is capital T. हामीले यहाँबाट के पायो कि यो डाइमेन्सनली फर्मुला करेक्ट छ। सो डाइमेन्सनली करेक्ट छ भने चान्सेस छ कि फिजिकली करेक्ट होला।
Now will move to the next question, question number 7, 2062मा आएको क्वेसन हो। स्क्रिनमा हेर्नु होला। So V is equal to root under R by 2 GM। यहाँ भी भनेको यसको भेलोसिटी हो र क्यापिटल आर भनेको यहाँ रेडियस हो र क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो र एम भनेको मास हो। सो एलएचएसतिर हामी सल्भ गरौँ। एलएचएसमा हामी भी भनेको भेलोसिटी हो अनि हामीलाई थाहा छ भेलोसिटीको डाइमेन्सनल फर्मुला के हुन्छ, LT minus 1 के। सो यहाँ भी LT minus 1 राख्यो। सो एलएचएसलाई हामीले सल्भ गरिसक्यो, that's LT minus 1। अब आरएचएसतिर गइहालौँ। सो आरएचएसमा हामीसँग छ यहाँ root under R by 2 GM। Okay, so अब हामीले आर भनेको लेन्थ हो, सो आरको ठाउँमा capital L is equal to 2। अब जीको डाइमेन्सनल फर्मुला हामीलाई थाहा छ कति हुन्छ, M to the power minus 1, L to the power 3 अनि T to the power minus 2। So that's capital G into M भनेको मास हो, सो क्यापिटल एम। अब हामीले यहाँ के हेऱ्यो कि एलको माथिमा 1 छ र तलमा 3 छ, so 1 minus 3, L to the power 1 minus 3। अनि एममा हामीले हेऱ्यो, तल हेऱ्यो माइनस 1 अनि plus 1, so minus 1 plus 1 is 0 अनि T to the power minus 2 माथिमा गयो भने plus 2। So finally that is root under L to the power minus 2, M to the power 0 अनि T to the power 2। So यहाँबाट हामीले स्क्वायर रुट लिने हो भने L to the power minus 1, M to the power 0 अनि T। So finally that is L minus 1 T to the power 1। एलएचएसमा चाहिँ LT minus 1 र यसमा चाहिँ हाम्रो TL minus 1, ठ्याक्कै उल्टो छ। So that is dimensionally incorrect. Okay, so similarly 2055मा आएको क्वेसन हो, V is equal to root under 2 GM by R। ठ्याक्कै आरएचएसको हामीले रिभर्स यहाँ राखेको छौँ अनि आरएचएसको रिभर्स राख्ने हो भने 2055को question. So capital V is equal to LT minus 1, आरएचएसमा जाने हो भने that is 2को ठाउँमा 1, जीको ठाउँमा M minus 1, L 3 T to the power minus 2 अनि क्यापिटल एम जसोको त्यस्तो, तलमा आरको ठाउँमा L। So that is equal to M 0 L square T to the power minus 2, so that is LT minus 1। So हामीले यहाँबाट के चेक गर्यौँ कि LHS is equal to RHS। So यो चोटि 2055को जुन क्वेसन छ that is dimensionally correct, तर 2062को similar question that was dimensionally incorrect. Okay, so now we'll move to the next question, question number 8। That's given to the V square is equal to U square plus 2AS। Check गर्न भनिरहेको छ कि डाइमेन्सनली करेक्ट छ कि छैन। So LHS is equal to V square, so V is velocity, that's LT minus 1 को होल स्क्वायर, अनि यसलाई हामीले स्क्वायर गऱ्यो भने that will be L square T to the power minus 2। Now we'll move to the RHS. So RHS is U square plus 2AS। So U भनेको भेलोसिटी हो, सो LT minus 1 को होल स्क्वायर प्लस 2 भनेको न्युमेरिकल भ्यालु हो, सो त्यसको ठाउँमा ठ्याक्कै हामीले 1 लेख्न मिल्छ, इन्टु ए भनेको डाइमेन्सनल फर्मुलामा LT minus 2 र S भनेको डिस्प्लेसमेन्ट हो, त्यसको ठाउँमा हामीले डाइमेन्सनल फर्मुला L राख्ने हो। सो अब हाम्रो चाहिँ लेफ्ट साइडमा आरएचएसमा LT minus 2 जस्तोको त्यस्तै छ, प्लस अनि यो L चाहिँ कतिवटा भयो त दुईवटा L भयो, so that is L square and T to the power minus 2। We know length plus length is length, velocity plus velocity is velocity. So दुईवटा सिमिलर डाइमेन्सनल फर्मुलालाई एड गर्दा डाइमेन्सनल फर्मुला चेन्ज हुँदैन, त्यही रहन्छ। सो यसको डाइमेन्सनल फर्मुला भयो L square T minus 2 plus L square T minus 2 is equal to L square T minus 2। हामीले के पाइरहेको छौँ, LHS is equal to RHS। So that's dimensionally correct. त्यसो भए यो डाइमेन्सनली करेक्ट। सो हामीसँग नेक्स्ट क्वेसन छ, taking force, length and time as the fundamental quantity, find the dimensional formula of density 2057। हामी योभन्दा पहिला फन्डामेन्टल क्वान्टिटीको रूपमा मास, लेन्थ र टाइमले लिइरहेको थियो, तर योचोटि क्वेसनले एज्युम गर्न भनेको छ कि मासको ठाउँमा चाहिँ फोर्स आएको छ। So we have the permission to take length and time, but we don't have the permission to take directly mass as the fundamental quantity. So हामीले चाहिँ फोर्सको डाइमेन्सनल फर्मुला अब निकाल्नुपर्ने हुन्छ यहाँबाट। ओके, सो फोर्सको डाइमेन्सनल फर्मुला निकाल्नु पर्दैन, त्यो चाहिँ डाइरेक्टली दिएको छ। मासको डाइमेन्सनल फर्मुला निकाल्नु पर्यो। हामीलाई थाहा छ डेन्सिटी 2057 को क्वेसन है। So density is equal to mass by volume. Okay, that's the formula. अब बिना मासको डाइमेन्सनल फर्मुलाको हामी यो क्वेसन डेन्सिटीको चाहिँ डाइमेन्सनल फर्मुला निकाल्न सक्दैनौँ, तर भल्युमको चाहिँ हामीलाई थाहा छ volume V is equal to L into B into H, तिनटै लेन्थ हो, so that will be L cube. L चाहिँ युज गर्न मिल्छ, त्यसैले हामी भल्युमको डाइमेन्सनल फर्मुला त हामीलाई एल क्युब आइसक्यो। अब हामीलाई मासको चाहिएको छ। ओके, हामीलाई थाहा छ फोर्सको फर्मुला हुन्छ एम इन्टु ए। सो फोर्सको ठाउँमा क्यापिटल एफ जसोको त्यस्तै, योचोटि हामीले यसलाई ब्रेक गर्न मिलेन किनभने यसलाई हामीले फन्डामेन्टल क्वान्टिटीको रूपमा लिन मिल्छ। सो मासको ठाउँमा जसोको त्यस्तै मास इन्टु एक्सेलरेसन, एक्सेलरेसन भनेको LT माइनस 2 हो। सो एक्सेलरेसनको ठाउँमा LT माइनस 2लाई हामीले लेफ्ट साइड, राइट साइडबाट लेफ्ट साइडमा लग्यो भने L to the power minus 1 र T to the power plus 2। So finally मासको डाइमेन्सनल फर्मुला के आयो त F L minus 1 T to the power plus 2। Okay, so अब हामीसँग मासको डाइमेन्सनल फर्मुला छँदैछ, भल्युमको पनि छँदैछ, राखिदिने हो, निकालिदिने हो। So density is equal to mass by volume. So मासको हामीले एकछिन पहिला निकालेको थियो F L minus 1 T to the power plus 2।
र भल्युममा हाम्रो आयो एल क्युब। ओके, सो यो एल क्युब 3 माथिमा गयो भने के हुन्छ त? F to the power 1 L minus 1 minus 3 T to the power 2। So finally यो भयो F L minus 4 T to the power 2। So that's the required dimensional formula for density. So that's solve. Okay, now we'll move to the next question, question number 11. Density of the gold is given 19.3 gram per cubic centimeter. Okay, so यसलाई कन्भर्ट गर्न भनेको चाहिँ एसआई युनिटमा 2055 को क्वेसन हो। So density is 19.3 gram by 1 cubic centimeter is equal to 19.3 into 1 ग्रामलाई हामीले जस्तो त्यस्तै 1 ग्राम तलमा 1 क्युबिक सेन्टिमिटर छ भने 1 centimeter into 1 centimeter into 1 centimeter लेख्न मिल्छ। Now final that is equal to 19.3 into ग्रामलाई केजीमा कन्भर्ट गर्नुको लागि 1000 ले डिभाइड गर्ने। So that is 1 by 1000 kg divided by, अब सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नुको लागि हामीले 100ले डिभाइड गर्नुपर्ने हुन्छ। सो तिनवटा सेन्टिमिटर छ भने तिनचोटि 100ले डिभाइड गर्नु पर्यो। So that's 1 by 100 into 1 by 100 into 1 by 100 cubic meter. Finally अब माथिको जुन तिनवटा जिरो छ यो चाहिँ तल आउनुभयो। सो तलमा 10 to the power 3 भयो र तलमा जुन 3 6 6वटा जेरो छ त्यसलाई हामीले माथिमा लग्ने हो। So 10 to the power 6 भयो। So 10 to the power 6 minus 3 is 10 to the power 3. So finally यसको एन्सर भयो 19.3 into 10 to the power 3. So that is equal to 19300 kg per cubic meter. Next question छ, हामीसँग दुईटा फिजिकल क्वान्टिटी छ सेम डाइमेन्सनको, त्यसलाई हामीले लेख्नु भनेछ we should write any two physical quantities that have same dimension. त्यसपछि हाम्रो क्वेसन के भनिरहेछ के यस्तो हुनसक्छ कि क्वान्टिटीसँग युनिट छ तर डाइमेन्सन छैन? सो पहिलो पार्टको हामी एन्सर दिउँ टु फिजिकल क्वान्टिटिज। ओके, वर्कको डाइमेन्सनल फर्मुला हामीलाई थाहा छ। ओके, वर्कको फर्मुला छ एफएस कस थिटा, एफको ठाउँमा एमएलटी माइनस 2, एस जस्तोको त्यस्तै, सो द्याटको ठाउँमा क्यापिटल एल अनि F into S means MLT minus 2 into L and that is equal to ML square T minus 2। Okay, so इनर्जीको हुन्छ, कुनै पनि इनर्जी लिँदा हुन्छ, potential energy is equal to MGH. So एमको ठाउँमा क्यापिटल एम अनि जीको ठाउँमा एलटी माइनस 2 र एचको ठाउँमा capital L. So that is ML square T minus 2। यसरी हामीले के हेऱ्यौँ कि वर्क र इनर्जीको डाइमेन्सनल फर्मुला सेम हुन्छ। These are two different physical quantity. अर्को छ टर्क। टर्क पनि हामी भन्न सक्छौँ torque is equal to RF sine theta. R भनेको लेन्थ हो, so that is capital L. F भनेको एमएलटी माइनस 2, यसलाई मल्टिप्लाई गर्दा हामीले आयो ML square T minus 2। So त्यसो भए यो तिनटै मध्ये कुनै दुइटालाई हामीले हेराउन मिल्छ इक्जाममा कि उनीहरूको चाहिँ डाइमेन्सनल फर्मुला सेम छ। Now next part is के यस्तो हुनसक्छ कि फिजिकल क्वान्टिटीसँग युनिट छ तर डाइमेन्सन छैन? Yeah, that is possible न, that is possible. कहिले हुन्छ त्यस्तो? जब जस्तो एङ्गलको केसमा, प्लेन एङ्गलको केसमा हामी के हेरिरहेको छौँ कि त्यसको एङ्गलको युनिट हुन्छ रेडियन। सो प्लेन एङ्गल जस्तो हामीले भन्यो pi radian, okay, 2 pi radian, यहाँ युनिट त छ तर एङ्गलको डाइमेन्सन फर्मुला हुँदैन। So that is M0 L0 and T0। So yeah, that's possible, angle has unit but no dimension. Now we move to the next question. के भनिरहेको छ, is dimensionally correct equation 100% correct हुनैपर्छ, के यस्तो नेसेसरी छ त? र सेकेन्ड पार्टमा भनेको छ कि के डाइमेन्सनली रङ इक्वेसनको बारेमा तपाईँको के विचार छ त? फर्स्ट पार्टलाई हामी एन्सर रिप्लाई गरौँ। Yeah, is dimensionally correct equation 100% correct? Not necessary, not necessary. किनभने हामीले जस्तो फर्मुलामा काइनेटिक इनर्जीको फर्मुला हामीले थाहा छ हाफ एमभी स्क्वायर हुन्छ, तर कसैले काइनेटिक इनर्जीको फर्मुला एमभी स्क्वायर दियो भने यसलाई चेक गरौँ त। लेफ्ट साइडमा काइनेटिक इनर्जीको ठाउँमा आयो ML square T minus 2, right साइडमा स्मल एमको ठाउँमा क्यापिटल एम, भीको ठाउँमा एलटी माइनस 1को whole square, so that is ML square T minus 2। त्यसो भए के kinetic energy equal to MV square, यो डाइमेन्सनली करेक्ट त छ किनभने एलएचएस आरएचएसको इक्विभ्यालेन्ट आयो, तर यसमा न्युमेरिकल फ्याक्टर 1/2 मिसिङ छ। सो न्युमेरिकल फ्याक्टर या रेसियो, ट्रिग्नोमेट्रिक रेसियो, एक्सपोनेन्सल्सहरूको कुनै आइडिया दिँदैन के डाइमेन्सनल एनालाइसिसले। त्यसैले डाइमेन्सनल एनालाइसिसबाट चेक भएको फर्मुला करेक्ट छ भने फिजिकली पनि 100% करेक्ट होला, त्यो चाहिँ नेसेसरी छैन। अर्को पार्टमा के भनेछ, what about dimensional wrong equation? या अगर कुनै पनि इक्वेसन डाइमेन्सनली रङ छ भने त्यो फिजिकली करेक्ट हुनै सक्दैन, that's very true. So पहिलो कुनै पनि फर्मुला करेक्ट हुनुको लागि त्यसको फर्स्ट क्राइटेरिया भनेको त्यसलाई पहिला डाइमेन्सनली करेक्ट हुनैपर्छ। So that's all for today. I hope that आजको जुन हाम्रो क्लास भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। If that is the case, please don't forget to like and subscribe our channel. It's me RP Singh signing off. Have a nice day.